यस कार्यक्रमको अर्को वक्तालाई यहाँ निम्त्याउँदैछौँ। उहाँ हुनुहुन्छ डाक्टर निश्चलनाथ पाण्डेज्यू। उहाँ परराष्ट्रविद हुनुहुन्छ। परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डे दक्षिण एसिया अध्ययन केन्द्रका निर्देशक हुनुहुन्छ। यसअघि उहाँ परराष्ट्र मामिला अध्ययन संस्थान इन्स्टिट्युट अफ फरेन अफेयर्सका कार्यकारी निर्देशक हुनुहुन्थ्यो। साथै उहाँ सिङ्गापुर, भारत, जर्मनी र बेलायत स्थित विभिन्न थिङ्क ट्याङ्कहरूमा भिजिटिङ फेलो समेत हुनुहुन्छ। तसर्थ अहिलेको लागि हामी निम्त्याउँदैछौँ डाक्टर निश्चलनाथ पाण्डे। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई।
हस्, धन्यवाद। आदरणीय पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यू, मञ्चमा आसीन अन्य व्यक्तित्वहरू, बुद्धिजीवीहरू, एक्सपर्टहरू, नागरिक समूहले आयोजना गरेको यो अत्यन्त सान्दर्भिक एवं समय सापेक्ष गोष्ठीमा बोल्ने अवसर दिनुभएकोमा आयोजक मित्रहरू र विशेष गरी विष्णुहरि दाहालज्यूलाई धन्यवाद दिन चाहन्छु र केही कुराहरू बुँदागत रूपमा प्रस्तुत गर्न अनुरोध गर्दछु। पहिलो, अन्तर्राष्ट्रिय र छरछिमेकमा भएका राजनीतिक घटनाक्रमहरू र परिवर्तनले नेपाललाई सधैँ नै असर गर्ने गरेको छ। नेपालको इतिहास यसमा साक्षी छ। छरछिमेकमा भएका उथलपुथललाई व्यवस्था गर्दा नेपालमा शासन गर्नेले सधैँ अचम्मित हुनुपर्ने वा घटनाक्रमसम्म तारतम्यता मिलाउन नसक्दा सत्ता नै गुमाउनु परेका धेरै दृष्टान्तहरू छन्। भारतमा बेलायती उपनिवेशको विरुद्ध स्वतन्त्रता सङ्ग्राम सफल नभएको भए 4 वर्षभित्रै नेपालमा राणा शासन अन्त्य हुन्थ्यो कि हुन्थेन, त्यसको लागि इतिहासलाई विश्लेषण गर्नुपर्दछ। त्यति मात्र होइन, पाकिस्तानमा तत्कालीन प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि नेपालमा केही दिनभित्रै विद्यार्थी आन्दोलन चर्क्यो र त्यसपछि तत्कालीन सरकारले जनमत सङ्ग्रह आयोजना गर्नुपर्ने भयो। त्यो पनि पाकिस्तानमा भएको घटनाक्रम नेपालमा आएर बज्रिन पुगेको इतिहास बिर्सन योग्य छैन। साम्यवादको अन्त्य, सोभियत रुसको विघटन र उदारवादको उदय 2046मै भएको र त्यसबेला नै पञ्चायत व्यवस्थाको अन्त्य भई नेपालमा बहुदलीय प्रजातन्त्रको प्रादुर्भाव भएको पनि इतिहास हाम्रै इतिहास छ। त्यसैले यो जेनजी आन्दोलनलाई पनि त्यस अर्थमा यो रिजनल र इन्टरनेसनल डाइनामिक्ससित जोड्नु मुनासिब हुन्छ। हामीलाई याद छ, अफगानिस्तानमा यस्तै किसिमको उथलपुथल भयो, त्यहाँको राष्ट्रपति ब्रिफकेस बोकेर भागेर गए। बङ्गलादेशमा दुई तिहाई बहुमत थियो प्रधानमन्त्रीको, उहाँको सरकार अवामी लिगको पार्टीको दुई तिहाई बहुमत थियो। बङ्गलादेशको संविधानमा प्रधानमन्त्री जस्तो शक्तिशाली कोही पनि हुँदैन, तर उहाँलाई प्रधान सेनापतिले भेटेर हजुर अब एकचोटि 45 मिनट मात्रै बाँकी छ, हेलिकप्टर तयार छ, भारततिर जानु राम्रो हुन्छ भनेर बिदाई गरेर बाई बाई गरेर पठाइदिए। बङ्गलादेशको संविधानको कुन धाराले प्रधान सेनापतिले बाई बाई गरेर प्रधानमन्त्रीलाई पठाउन पाउँथ्यो? श्रीलङ्काको प्रधान सेनापतिले झन्डै दुई तिहाई बहुमतको सरकार थियो गोताबाया राजपक्षेको, त्यहाँ त झन् लोकतन्त्रको विचित्र रूप देखिन पाइन्थ्यो श्रीलङ्कामा। प्रधानमन्त्री दाई भाइ राष्ट्रपति, दुई तिहाई बहुमत संसदमा। अझ लिट्टी जस्तो पृथकतावादी आन्दोलनलाई डिफिट गरेको, मोराल हाई भएको, पोलिटिकली पावरफुल फ्यामिली सत्तामा बसेको बेलामा यस्तै विथिति भ्रष्टाचार, यस्तै भ्रष्टाचारलाई शिष्टाचार बनाइसके उहाँहरूले। झन् आन्दोलन चर्किँदै गयो, चर्किँदै गइसकेपछि सेनाको प्रधान सेनापतिले निर्वाचित प्रधानमन्त्री र निर्वाचित राष्ट्रपतिले देश छोड्न अनुरोध गरे। उनी मालदिप्स भएर गए, मालदिप्सबाट सिङ्गापुर भागेर गए। त्यस्तै जेनजी आन्दोलन हालसालै म्याडागास्कर, आइभोरी कोस्ट, पेरु र केन्यामा पनि देख्न पाइएको छ। म्याडागास्करमा त प्रधान सेनापतिले आफैले राष्ट्रपति घोषणा गरे, तर यहाँ प्रधानमन्त्री र राष्ट्रपतिले देश छोडेर जानु परेन। कुनै नेताले पनि असुरक्षित भएर उनीहरू देश छोडेर भाग्न जानु परेन। नेपाली सेनाले उनीहरूलाई जोगाइदियो, 24 घन्टाभित्र देश सम्लियो र एक हप्ताभित्र तिनै नेताहरूले प्रेस कन्फरेन्स गरेर पत्रकारलाई भेट्ने अवस्था पनि र लोकतन्त्र जोगाउन पनि, संविधान जोगाउन पनि यही नेपाली सेनाले तारतम्य मिलाइदिएको हो। आफ्नो इन्स्टिट्युसनलाई कहिले कहिले ग्रेटफुल पनि हुनुपर्छ।
आफ्नो इन्स्टिट्युसनप्रति कहिले कहिले अनुग्रहित पनि हुनुपर्छ, राम्रो पनि भनिदिनुपर्छ। कुनै नेताले आजसम्म thank you भनेको छ नेपाल आर्मीलाई? ज्यान जोगाइदियो, एक हप्ताभित्र ब्यारेकमा लुकाएर राखेर प्रेस कन्फरेन्स गर्न सक्ने हैसियत उहाँहरूलाई दिदियो। खै बङ्गलादेशमा त अहिलेसम्म सम्भव भएको छैन त। निर्वासित जीवन भएर बिताएर शरणार्थी जीवन बिताइरहेकी छिन् निर्वाचित प्रधानमन्त्री, पहिला गाजियाबाद त्यसपछि दिल्ली। खै त श्रीलङ्कामा सम्भव भयो नि त, अफगानिस्तानमा त भागे भागे भयो त राष्ट्रपति, तर नेपालमा सम्भव भयो। त्यसैले कहिले कहिले आफ्नो इन्स्टिट्युसन, आफ्नो भएको इन्स्टिट्युसनलाई पनि धन्यवाद दिनु चाहिँ पर्दो रहेछ। अर्को चाहिँ नि असन्तुष्ट हुँदाखेरि असन्तुष्ट जमात, त्यो पनि जेनजी, पहिलो त जेन एक्सलाई नै सत्ता हस्तान्तरण गर्न सक्नु भएन हाम्रो नेताजीहरूले। जेनजीलाई त कहाँबाट गर्नुहुन्थ्यो, किनभने उहाँहरूको त भाषा मिल्दैन, जे बोल्नुहुन्छ अहिले बुझ्दै बुझ्नुहुन्न। अघि भर्खर विराज भाइले भन्नुभयो नि सेप्टेम्बर 8 सेप्टेम्बर 9 भनिरहनु भएको थियो, मैले याद गरिरहेको थिएँ। त्यो ल्याङ्ग्वेजै परिवर्तन भइसक्यो, नेताजीहरूको त्यो ल्याङ्ग्वेजै हुँदैन नि। त्यसैले जेनेरेसन एक्सलाई कमसेकम हाम्रो जेनेरेसनलाई ह्यान्डओभर गरिदिए त हामी ब्रिज गर्थ्यौँ नि त जेनेरेसन जीसित। अब एकैचोटि उहाँहरू जेनेरेसन अल्फामा पुग्नुहुन्छ, त्यसपछि त ततममा सुरु गर्छ त्यसपछि। त्यसकारण भाषा पनि परिवर्तन भइसक्यो। उहाँहरूले ह्यान्डओभर नगरेको हुनाले, भ्रष्टाचारलाई शिष्टाचार बनाएको हुनाले, हर चिजमा भागभन्डा गरेको हुनाले, हरेक संस्थालाई राजनीतिकरण गरेको हुनाले यो अवस्थामा आइपुगेको। प्रहरी ऐन हेर्नुहोस्, उहाँहरूले प्रहरी ऐन पनि परिवर्तन गर्नुहुन्थ्यो आफ्नो मान्छेलाई प्रमोसन गराउनलाई, त्यस्तोसम्म पनि देखियो यहाँ। मेडिकल डक्टरलाई आइजी बनाउनु भयो उहाँहरूले, दुनियाँ हाँस्यो नेपालमा अवस्था देखेर। चिकित्सक आइजिबी हुने त संसारमा त उयो देखेकै छैन। हरेक संस्थालाई पङ्गु बनाउँदै, विश्वविद्यालयमा राजनीतिकरण गर्दै, हरेक सरकारी पदलाई बोल कबोल प्रथामा बिक्री गर्दै, अनि उहाँहरूले म सुरक्षित हुन्छु भन्ठान्नु भएको रहेछ। आफ्नो काडरलाई, आफ्नो पार्टीको पनि आफ्नो फ्याक्सनको मान्छेलाई नियुक्ति दिएर राख्यो भने म सुरक्षित हुन्छु भन्ठान्नु भएको रहेछ, जुन चाहिँ उहाँहरू दिग्भ्रमित हुनुहुन्थ्यो। ती सबै अव्यवस्थालाई जेनजी मुभमेन्टले सुधार गर्न खोजेको हो, चेन्ज गर्न खोजेको हो। अर्को ठुलो गल्ती, ठुलो त्रुटि भएको चाहिँ यो संसदमा भएको सबभन्दा ठुलो दुईटा दलहरू मिलेर सरकार बनाइदिने, लोकतन्त्रको उपहास, यो गाई जात्रा। अनि मेन अपोजिसन को भयो त भन्दाखेरि सांसद अमरेश कुमार सिंह हुनुभयो, मेन अपोजिसन लिडर। अब स्वाभाविक काङ्ग्रेस र एमाले मिलेर मिलिजुली सरकार बनाइदिएपछि को हुन्छ त्यो अपोजिसन? जो हुनुपर्ने ऊ त अल्टरनेटिभ भएको थिएन, ऊ त सब्सटिट्युट भएको थियो नेकपा माओवादी। ऊ अल्टरनेटिभ होइन नि, ऊ त सरकार ढल्ला र म मिलेर अर्को मिलिजुली सरकार बनाउला भनेर कुरेर बसिरहेको थियो नि त। जनताले त बुझेका थिए नि, जेनजीले त बुझेका थिए नि। अल्टरनेटिभ नै नभएपछि संसद पङ्गु भएको थियो। तपाईँहरूलाई यादै होला, कतिपय विधेयकहरूको छलफल हुँदाखेरि त्यहाँ कोरम नै पुगेन संसदमा। सांसदहरू बिहान हाजिर गर्ने, दिउँसो टाप, खाली हुन्थ्यो संसद। अब अहिले त्यो संसद पुनर्स्थापना गरिदियो अरे, खाली हुने संसद पुनर्स्थापना गरिदियो अरे। जुन अपोजिसन नै थिएन त्यो संसदमा, ठुल्ठुला दुईटा दल मिलेर सरकार बनाएका थिए, अपोजिसन नभएको हुनाले सडक अपोजिसन भयो। आक्रोश संसदमा पोखिनु पर्थ्यो, त्यहाँ डिबेट डिस्कसन हुनुपर्थ्यो, त्यहाँ वाद विवाद हुनुपर्थ्यो, त्यहाँ झै झगडा हुनुपर्थ्यो, त्यहाँ भएन। त्यसै कारणले जेनजी मुभमेन्ट भयो। तेस्रो त्रुटि, यो भूगोल अपरिवर्तनीय छ। हामीले त्रुटिहरू गऱ्यौँ, परराष्ट्र मामिलामा पनि त्रुटि गऱ्यौँ, मेडिकल डक्टरलाई राजदूत बनाइदियौँ। हामीले नगरेको कुनै पनि कुरा बाँकी नै छैन। हर चिजमा व्यथिति गर्दै गर्दै जनतामा फ्रस्ट्रेसन आइसकेपछि अनि यो बाजे पुस्तालाई चाहिँ नि आदरका साथ जेनजीले विदाई गरिदिएको। त्यो पनि अनुग्रहित हुनुपर्छ जेनजीप्रति। श्रीलङ्कामा जस्तो भगाएर पठाएनन्, बङ्गलादेशमा जस्तो भगाएर पठाएनन्, अफगानिस्तानमा जस्तो भगाएर पठाएनन्। यहीँ हुनुहुन्छ उहाँहरू, प्रेस कन्फरेन्स गरिरहनु भएको छ। चुनावै लडे पनि हुन्छ, केही फरक पर्दैन। आदरका साथ विदाई गर्न खोजेको हो। त्यस कारण आफ्नै दलमा पनि आफैले चुज गरेको, मनोनित गरेको व्यक्तिलाई, तर युवा पुस्ताको व्यक्तिलाई ह्यान्डओभर गरिदिए अहिलेको अवस्थामा राम्रो हुन्थ्यो। योग्यताको कदर नगर्ने उहाँहरूको अर्को कुसङ्गत, बिचौलियाहरूसितको सङ्गत र योग्यताको कुनै पनि संस्थामा कदर नगरेर आफ्नो मान्छे भन्दा भन्दै ठ्याक्कै शेख हसिनाको पनि यही अवस्था रहेछ बङ्गलादेशमा। सबै ठाउँमा आफ्नो मान्छेलाई मात्रै नियुक्ति गर्ने। र तपाईँहरूलाई एउटा अचम्म कुरा हुन्छ, Awami League at one point was the largest political party in Asia रे। एसियाको सबैभन्दा ठुलो राजनीतिक दल, आफ्नो राजनीतिक दलको सभापति, आफ्नो निर्वाचित प्रधानमन्त्रीलाई त्यहाँको जेनजीले आन्दोलन गर्दाखेरि एकजना मान्छे सडकमा आएन। कहाँ गए ती कार्यकर्ता? कहाँ गए ती कार्यकर्ता? एसियाको सबभन्दा ठुलो दल, अचम्मको लाग्दो कुरो छ नि। अनि एउटा इन्टरभ्यू लिने पत्रकारले सोध्यो, तपाईँ त अवामी लिगकै मान्छे, तपाईँकै पार्टीको सभापति, तपाईँकै प्रधानमन्त्रीलाई अहिले देश निकाला भयो, उहाँ भाग्नुभयो, तपाईँ के गरिरहनु भएको थियो भन्दाखेरि सोद्धाखेरि उनले के जवाफ दिन् भन्दाखेरि, उहाँलाई हाम्रो जस्तो कार्यकर्ता कहाँ चाहिन्छ र, उहाँलाई त आफ्नो परिवार पो चाहिन्छ त भन्नुभयो। त्यस कारण आफ्नै पार्टीको कार्यकर्ताले पनि साथ दिएन शेख हसिनालाई। त्यस कारण त्यही अवस्था नेपालमा दोहोरियो। त्यसकारण हामीले यो सम्पूर्ण कुरालाई रिजनल डाइनामिक्स, इन्टरनेसनल डाइनामिक्समा पनि हेर्नु जरुरी छ। जुन घटना श्रीलङ्कामा भयो, जुन घटना बङ्गलादेशमा भयो, अस्ति भर्खर भएको हो, अफगानिस्तानमा जुन भयो, नेपालमा जसरी भयो, फेरि त्यो नेपालको सिको गरेर अरू देशमा पनि आइरहेछ, मेडागास्कर, पेरु। अहिलेको संसार भनेको सोसियल मिडियाको कारणले गर्दाखेरि इन्टरकनेक्टेड वर्ल्ड भएको छ। एउटा देशमा भएको घटना अरू अरू देशमा तुरुन्तै थाहा पाउन सकिन्छ। त्यसले गर्दाखेरि पनि परराष्ट्र मामिलामा त्रुटि गर्नु हुँदैन। अन्तर्राष्ट्रिय सम्बन्धमा अरू देशमा के घटनाक्रम के भइरहेका छन्, संविधान त्यहाँ कसरी परिवर्तन भइरहेको छ, त्यहाँको जेनजीले के भनिरहेको छ, त्यहाँको डेमोक्रेसी कसरी स्ट्रेन्थन भइरहेको छ, यी सबै कुराहरूमा हामीले विचार गर्नुपर्दछ। कमसेकम अब जुन नयाँ चुनाव हुन्छ, चुनाव गर्नै पर्छ, लोकतन्त्रलाई सुदृढ गर्नै पर्छ। चुनाव भएर जुन सरकार बन्छ, चाहे त्यो हङ पार्लियामेन्ट नै होस्, तर इलेक्टेड गभर्मेन्टलाई हामीले यो ह्यान्डओभर गर्नै पर्दछ। तब मात्रै यो मुलुक बच्दछ, तब मात्रै लोकतन्त्र सुदृढ हुन्छ। आज यो कार्यक्रममा बोलाइदिनु भयो, तपाईँहरू धेरै धन्यवाद।